हो ल ल। साईराम, ह्याप्पी बर्थडे, नमस्ते। दादा।
यस्तो खालको दृश्यले राजेश पायल राईका फ्यानहरूलाई मात्र होइन, जो कोहीलाई पनि भावुक बनाउँछ। एउटा बच्चाको लागि उसको बाबु र आमाभन्दा ठुलो चिज संसारमा केही हुँदैन। तथापि यो अवसर सबैले भने पाउँदैनन्। गायक राजेश पायल राई र उनकी पूर्व पत्नीले आफ्नो छोरा सायारामका जन्मदिन सँगै बसेर मनाइदिएका छन्। केही समय अघि मात्र कानुनी रूपले अलग भएका राई दम्पति आफ्नो सन्तानको लागि सबै कुरा बिर्सेर यसरी अघि बढ्नु ज्यादै प्रशंसनीय कुरा हो भनी उनका फ्यानहरूले भन्ने गरेका छन्। हुन्छ भने अझै पनि सँगै बस्नुहोला, सिङ्गो परिवारमा सायाराम हुर्कन पाओस्, केही बिग्रेको छैन, आखिर मरेर केलाई लाने हो र भनेर प्रशस्त कमेन्टहरू पनि आउने गरेका छन्। तथापि गायक राजेश पायल राईका फ्यानहरूले यस्तो कल्पना गर्नु नराम्रो पनि त होइन। आफ्नो छोरा सायारामको जन्मदिनको अवसर पारेर गायक राजेश पायल राईले सायारेम नामक गीत पनि सार्वजनिक गरेका छन्। उनको यो गीतलाई उनका पूर्व पत्नी साम्बुङ राईले समेत आफ्नो फेसबुक स्ट्याटस मार्फत शुभकामना व्यक्त गरेकी छिन्। यसले के दर्शाउँछ भने उनीहरू कानुनी रूपमा अलग रहे पनि छोराको लागि सँगै रमाइरहेका देखिन्छन्। अब फेरि आगामी दिनमा समेत यस्तै खालको दृश्यहरू देख्न पाऊँ भनी राजेश पायल राईका फ्यानहरूले अनुरोध गरिरहेका छन्। गायक राजेश पायल राईलाई सायाराम गीतको लागि धेरै धेरै शुभकामना, धेरै धेरै शुभकामना छ।